यो देश बनाउने जिम्मा बालेन्द्र शाहको मात्रै होइन, रवि लामिछानेको मात्रै होइन, गगन थापाको मात्रै होइन, अरूको धेरैको मैले नाम लिन, जो तपाईको क्षेत्रमा उम्मेदवार भएर भोट माग्न आउँदै हुनुहुन्छ उहाँहरूको मात्रै होइन, तपाईको र मेरो, तपाईका परिवारको र मेरो परिवारको पनि जिम्मेवारी हो। यसपटक धेरै कुरा लगानी नगरौँ, देश बनाउनलाई तपाई र मेरो बहुमूल्य मतको लगानी गरौँ। अब मतदान होइन, हिजोसम्म हामी मतदान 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 भन्थ्यौँ। मतदान दान भनेको त निशर्त दान दिने हो। दाहिने हातले दिएको देब्रे हातलाई थाहा नहोस् भन्छौँ, त्यो दान हो। तर अब त्यसो होइन, मैले मत कसलाई दिए थाहा हुनुपर्छ, तपाईँले मत कसलाई हाल्नुभयो थाहा हुनुपर्छ, तपाईँ कस्तो व्यक्ति छान्दै हुनुहुन्छ, तपाईँको उम्मेदवार तपाईँको क्षेत्रमा कस्तो परेको छ अध्ययन गर्नुहोस्, क्षमताको परीक्षण गर्नुहोस्, इमान्दारिताको परीक्षण गर्नुहोस्। यदि घन्टी वाहक उम्मेदवार अब्बल छ भने मत लगानी गर्नुहोस्, अब्बल छैन भने तपाईँको विवेक प्रयोग गर्नुहोस् भन्छु म। किनभने हामीलाई 165 नै निर्वाचन क्षेत्रमा सबै घन्टी वाहकले निर्वाचन जित्नुहुन्छ भन्ने त्यति धेरै झुटो महत्वाकांक्षी म चाहिँ राख्दिनँ। हामीलाई अब्बल 120 जना प्रत्यक्ष उम्मेदवारले निर्वाचन जित्नुपर्छ।